प्रस्तुत छ 2082 साउन महिनाको 28 गते बुधबार तदनुसार 2025 अगस्त 13 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ, आफ्नो पेसा व्यवसायलाई कमेन्टमा लेख्नुहोला। हामीले यहाँको पेसासँग रहेर पनि भिडियो निर्माण गर्नेछौँ, राशिफल निर्माण गर्नेछौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि भने कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। आजको दिन झुल्के घाममा मीन राशिमा रहेको चन्द्रमाले यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुने जनहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 12औं भावमा अर्थात् खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वादशम स्थाने केवलम क्षति भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आज खर्च बन्ने दिन हो। आशा देखाउनेहरूले धोका दिन सक्दछन्। परिश्रमको तुलनामा प्रतिफल कम पर्ने दिन हो, तर यात्राको अवसर मिल्नेछ। बोलीको माध्यमबाट अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। कला क्षेत्रमा लागेका व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू, त्यसैगरी सामाजिक काम गर्ने व्यक्तिहरूले सोचे अनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। प्रतिष्ठामा वृद्धि हुने खालको समय रहन्छ। बोलीको माध्यमबाट ठुला ठुला कामहरूमा विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौता गर्न सक्नुहुनेछ। तर आज नकारात्मक कुराहरूमा ध्यान दिएको राम्रो हुँदैन। जस्तै शत्रुपक्षीहरू नजिकै छन्, शत्रुपक्षीहरूसँग बोल्दा थोरै विचार पुर्याउनु पर्दछ। अरूलाई हानि पुर्याउने खालको कामहरू गर्नु हुँदैन। आजको दिन अनुशासनमा रहनु पर्दछ। तपाईँका शत्रुपक्षीहरू मुद्दा मामिला झैँझगडामा हुनुहुन्छ भने आफू संयम भएर केही कुराहरू सहज वातावरण आफूबाट ल्याएको राम्रो हुनेछ। तपाईँ जोखिमपूर्ण कामबाट भने सचेत हुनुपर्दछ। अपत्यारिलो तरिकाले आर्थिक उन्नति हुने खालको दिन भएकाले त्यति धेरै योजना बनाउने व्यक्तिहरू सफल नहुन सकिन्छ। अपत्यारिलो तरिकाले अन्य ग्रहको स्थिति हेर्दाखेरि आफूले नसोचेका व्यक्तिहरूले साथ दिन सक्दछन्, सहयोग गर्न सक्दछन् भन्ने खालको समय देखिएको छ। पठन पाठन गर्नेहरूका लागि थोरै मनमा उतार चढावको स्थिति आउन सक्दछ। आज बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने पनि विचारहरूमा फेरबदल आइरहन सक्दछ। त्यसकारण जानकार व्यक्तिको राय लिएर अथवा गुरुको राय लिएर कामहरू सुचारू गर्दा नवीनतम कामका लागि राम्रो हुन्छ भने गरिरहेका कामहरूमा मेहनतीले उपलब्धि नै हासिल गर्ने समय रहेको छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 50% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि 11औं भावमा रहनेछ। लाभ स्थानमा एकादशी सर्वलाभो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्नेछ। नयाँ अवसर आम्दानीको स्रोतहरू फेला पार्नुहुनेछ। व्यक्तिहरूको साथ र समर्थन रहनेछ। पढाइमा प्रगति हुनेछ। थोरै लगानीबाट पनि व्यापारमा नाफा कमाउन सक्नुहुनेछ। आज हाँकेका ताकेका कामहरू सजिलै बन्ने खालको समय हो। सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। कुनै काममा लगानी लगाउन सक्नुहुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। अनुशासनमा रहनुपर्दछ। प्रेम पार्टनरहरूले तपाईँलाई साथ दिन सक्दछन् अथवा टाढाका व्यक्तिहरूले पनि तपाईँका समस्याहरूमा सहयोग गर्ने खालको दिन रहेको छ। वैदेशिक अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। घर बाहिर रहेर काम गर्न सक्नुहुनेछ। त्यसकारण पारिवारिकमा रहेका पारिवारिक समस्याहरूलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरूलाई आजको दिन प्रयास गरेमा तपाईँले समाधान गर्न सक्नुहुनेछ। घरमा देखिएका समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। मावली पक्षको खुसीको कुराहरू सुन्न पाउन सक्नुहुनेछ अथवा आफ्ना छोरीचेलीहरूसँग, दिदीबहिनीहरूसँग उनीहरूको भावनालाई बुझ्न सक्नुहुनेछ। उनीहरूका समस्याहरूलाई समेत समाधान गरिदिन सक्नुहुनेछ। मान प्रतिष्ठामा वृद्धि हुने खालको दिन रहेको छ। तपाईँको व्यक्तित्व विकास हुने खालको दिन रहेको छ। जस्तै नोकरी गर्नेहरूका हकमा पनि पेसागत समस्याहरू थिए भने ती समस्याहरू समाधान हुन खालको समय रहेको छ। मनमा एक प्रकारको उत्साह बढ्न सक्दछ, जोस बढ्न सक्दछ, जाँगर बढ्न सक्दछ, कर्मप्रति लगनशीलता बढ्न सक्दछ र हिताएको चिताएको कामहरू पुरा गर्ने दिन भएकाले अन्त नअल्मल्लिकन लक्ष्य प्राप्तिका लागि, आफ्नो कर्म प्राप्तिका लागि आफ्नो जुन काम छ त्यसमा मात्र ध्यान दिएको राम्रो हुनेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ। कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। दशम स्थानी सुखम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। लगनशीलताले उपलब्धि दिलाउँदछ। पछिलाई फाइदा हुने कामहरू सुचारू गर्न सक्नुहुनेछ, तर आफूमा रहेको कमजोरी बाहिरिन सक्दछ। त्यसकारण थोरै संयमता अपनाउनु पर्दछ। व्यक्तिहरूको साथ र समर्थन रहन्छ। कर्मक्षेत्रमा नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीका अवसरहरू मिल्नेछन् भने सामाजिक कामबाट तपाईँले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। बेरोजगारका स्थितिहरू थिए भने पनि ती समस्याहरू समाधान हुनेछन्। जस्तै घरायसी समस्याहरू छ, आर्थिक पक्षका समस्याहरू छन् भने पनि व्यक्तिहरूको साथ रहनेछ। तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनेछन्। ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ, लगानीमा लगाउँदै हुनुहुन्छ भने पनि थोरै लगानीले पनि तपाईँलाई दिगो रूपमा फाइदा पुर्याउने समय हो। क्रोधलाई भने नियन्त्रण गर्नुपर्दछ। आजको दिन तपाईँ अल्छीपनालाई त्याग्नु पर्दछ। थोरै आत्मसम्मानमा बाधा पुगेको महसुस गर्न सक्नुहुनेछ। अरूबाट त्यति धेरै अपेक्षा गर्नु तपाईँका लागि त्यति फाइदा भने होइन। आज कर्म सिद्धिको योग भएकाले कुनै पनि गर्ने काम गर्ने व्यक्तिहरू, साधना गर्ने व्यक्तिहरूका लागि साधना सिद्धिको समय पनि रहन्छ। यस अर्थले पनि आफू निरन्तर आफ्नो लक्ष्यमा निरन्तरता दिनु आवश्यक देखिन्छ। घर बाहिर लामो दूरीको यात्राको अवसर रहन्छ। मिष्टान्न भोजनको समेत अवसर जुर्ला भने पार्टनरसँग राम रमाइलोमा दिन बित्ने खालको समय हो। मिथुन राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 1 रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहनेछ। भाग्य भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। नवामे धर्मलाभस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। सामुदायिक जिम्मेवारी वहन गर्ने अवसर मिल्नेछ। शरीर कमजोर रहन सक्दछ, चिन्ता बढ्न सक्दछ, तर लगनशीलताले उपलब्धि दिलाउँदछ। आज आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने स्थिति आउन सक्दछ। तपाईँले कुनै काम गर्दै गर्दा अरूको समस्याहरूलाई समाधान गर्नतिर लाग्दा आफ्नो महत्त्वपूर्ण कामहरू छुट्ने हो कि भन्ने खालको समेत समय रहेको छ। थोरै खर्चमा वृद्धि हुन सक्दछ। मनमा असन्तुष्टि पैदा हुन सक्दछ। कहाँ जाउँ के गरौँ जस्ता विचारहरू उत्पन्न हुन सक्दछन्। यसो समस्याहरू छ भने जानकार व्यक्तिहरूको राय लिएर अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि समस्या छ भने समस्याको गहिराइमा पुग्ने कोसिस गरेको राम्रो हुनेछ। योग साधनाहरू ध्यानहरूतिर आफू आकर्षण भएको राम्रो हुनेछ। आफूले कमाएको थोरै रकम भए पनि अब व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुन्छ। असहाय गरिब दुखीहरूलाई सहयोग गर्दा नकारात्मक ऊर्जामा न्यूनीकरण हुने खालको समय रहन्छ। त्यसकारण पनि कि त गुरुलाई कि त असहाय दुखी गरिबहरूलाई थोरै दान गर्दा राम्रो हुनेछ, अथवा कपडा लत्ता कपडाहरू समेत दान गर्दा पनि तपाईँमा हुने अशुभताप्रति केही न्यूनीकरण हुनेछ। आवेग संवेग रिस राग क्रोधमा नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। शत्रु पक्षहरू नजिकै छन् भने मुद्दा मामिला झैझगडाबाट टाढा रहनुहोला। आजको दिन कुनै काममा लगानी गर्दै हुनुहुन्छ भनेदेखि पनि जानकार व्यक्तिहरूको राय लिनुपर्दछ, गुरुको राय लिनुपर्दछ, अनि मात्र दिन शुभ हुन सक्दछ। खर्च थोरै बढ्न सक्दछ अथवा अन्य कामहरूमा अल्मलिन सकिन्छ। विगतमा गरेको कामको भने फाइदा उठाउन सक्नुहुनेछ। फँसेका रकमहरू थिए भने ती प्राप्त हुने खालको दिन रहेको छ। भाग्यलाई परिमार्जित गर्न सक्नुहुनेछ अथवा कुनै पनि कामहरू सुरु गर्न सक्नुहुनेछ, जसको लागि उपयुक्त समयलाई हेरेर तपाईँले कुनै पनि काम सुरु गर्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 60% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि आठौं भागमा रहनेछ। आवेग, संवेग, रिस, राग, क्रोधलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। खर्च र चुनौतीको समय हो। स्वास्थ्यमा ध्यान दिनुहोला। आज चोटपटकको सङ्घारदेखि जोगिनुहोला। श्रममूलक काम गर्ने व्यक्तिहरू काम दोहोऱ्याएर गर्नुपर्दा फाइदा हुन सक्दछ। आँटेका कामहरू बन्न सक्दछन्। विलम्ब र ढिला सुस्ती भए तापनि तपाईँ संयम रहन सक्नुपर्दछ, अनुशासनमा रहन सक्नुपर्दछ अनि तपाईँले गरेको काममा प्रतिफल पर्ने समय रहेको छ। समुदायका लागि खट्नुपर्ने हुन सक्दछ। आफ्नो कामभन्दा अरूको काममा अलिक बढी सक्रिय होइने हो कि आज शत्रुपक्षीहरू छन् भने न्यु खोज्ने प्रतिद्वन्द्वीहरूसित टाढै बसेको राम्रो हुनेछ। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित झैझगडादेखि टाढा रहनुहोला। त्यसै गरी काम गर्दै जाँदा आज अरूले झुक्क्याउन सक्दछन्। सट्टापट्टामा घाटा हुन सक्दछ। जुवातासमा धन नाश हुन सक्दछ। अरूको विश्वास गरिहाल्नु हुँदैन। गुप्त कुराहरू बाहिरिन सक्दछ। पार्टनरले तपाईँको कमजोरीहरू पत्ता लगाउन सक्दछन् अथवा आफ्नो पार्टनरसँग सानातिना कुरामा मनमुटावको स्थिति बन्न सक्दछ। यसकारण पनि आफू संयम रहनु उचित हुन्छ। चन्द्रमाको दृष्टि अष्टम भावमा रहँदा अलिकति क्रोधहरू बढ्न सक्दछ। कल्पन आफूले आवश्यक भन्दा गलत सङ्गतमा ध्यान जान सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। घर बाहिर हुनुहुन्छ भने मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। अलि अपेक्षा गर्नु फाइदा हुँदैन। अरूबाट आश गर्नु तपाईँका लागि हानि हुन सक्दछ। त्यसकारण आफूले कुनै पनि काम गर्दा लक्ष्यका लागि कुनै टिपोट गर्नुहोस्, आफ्नो उद्देश्यहरू टिपोट गर्नुहोस् र ती उद्देश्यहरूलाई सफल पार्ने प्रयास गर्नुहोस् अनि मात्र तपाईँलाई भाग्यले साथ दिन सक्दछ। भाग्यको भरोसामा मात्र बस्नु तपाईँका लागि हानि हुन सक्दछ। यस अर्थले पनि आफू मेहनतमा लाग्नु राम्रो हुनेछ। खानपान स्वास्थ्यको दृष्टिकोणले आज समय कमजोर रहन्छ। खानपानमा विशेष ख्याल राख्नुहोला। दीर्घरोगीहरूले भन्ने खालको समय रहन्छ। सिंह राशि हुनेहरूका लागि अलि अराजकताको किसिमको गतिविधिहरू बढ्न सक्दछ। शुभाङ्क 8 रहेको छ भने भाग्यबल 50% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। सप्तम स्थानीय धनस्त्री लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। तारिफ योग्य कामबाट चर्चा प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। विशेष उपहार प्राप्त गर्न सक्नुहुनेछ। चिट्टा पुरस्कार अथवा भौतिक स्रोत साधनहरू आज कसैले उपहार गर्न सक्दछ तपाईँलाई। यस्तो प्रकारको दिन छ। घुमफिर र मनोरञ्जनको समय रहेको छ। मिष्टान्न भोजन, आफ्ना पार्टनरहरूसँग लामो दूरीको यात्रा गर्न सक्नुहुनेछ अथवा रमाइलो ठाउँको यात्रा गर्न सक्नुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा एक अर्कामा आकर्षण बढ्ने खालको दिन रहेको छ। आफ्ना पति अथवा पत्नीको भावना बुझ्ने प्रयास गर्नुहोला। विगतमा सानातिना समस्याहरू थिए भने पनि समाधानको प्रयास गर्दा आजको दिन उत्कृष्ट र फलदायक रहनेछ। दिगो फाइदा हुने कामको थालनी गर्न सक्नुहुनेछ। कुनै पनि कामको सुरुवात गर्न सक्नुहुनेछ भने लगानी गर्न सक्नुहुनेछ काममा। तपाईँ बेरोजगारको स्थितिमा हुनुहुन्थ्यो भने पनि तपाईँलाई आज विशेष अवसरहरू प्राप्त हुनेछन्। पठन पाठन, उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले क्रिएसनमा ध्यान दिनुहोला र दिगो रूपमा फाइदाका लागि कुनै पनि योजनाहरू बनाउन सक्नुहुनेछ। ती योजनाहरूलाई अनुशासन ढङ्गले तपाईँले लागि पर्नुभएको खण्डमा केही प्राप्ति गर्न सक्नुहुनेछ। जीवनमा सोचमूलक काम रहनेछ। ऊर्जाशील समय रहनेछ। आज उत्कृष्ट परिणाम हात पार्न सक्नुहुनेछ। बन्द व्यापारमा व्यापार व्यवसायलाई बढाउन सक्नुहुनेछ। थोरै लगानीले पनि ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। आर्थिक पक्ष आज तपाईँमा आफैमा केही कुराहरू छैन भने पनि समस्याहरूलाई टार्न सक्ने खालको दिन हो। बोलीमा दम्ब घमण्ड छ भने त्यसलाई त्याग्नु होला। अहङ्कार छ भनेदेखि त्यसलाई त्यागेर आत्मसम्मान साथ अरूलाई तपाईँले प्रभावित पार्न सक्नुहुनेछ। भाग्यको भरोसामा रहँदा पनि आज केही कुराहरूमा उपलब्धि हुनेछ। सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि फाइदा पुर्याउने खालको समय हो। अविवाहित हुनुहुन्छ भने प्रस्ताव रहन सक्दछ। अरूलाई आकर्षण गर्न सक्नुहुनेछ अथवा तपाईँमा एक प्रकारको पराक्रम, जोस, जाँगरमा वृद्धि हुने खालको दिन छ। थोरै क्रोध बढ्न सक्दछ। शत्रुपक्ष नजिक छन् भनेदेखि आज तपाईँमा एक प्रकारको ऊर्जा प्राप्त हुने खालको दिन भएकाले शत्रुपक्षहरूसँग थोरै आफू संयम रहनु पर्दछ। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल रहेको छ 70%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि छैटौँ भावमा रहनेछ। षष्ठम स्थाने वित्त लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। सोचेको उपलब्धि नहुन सक्दछ। पुरानै कामको दौडधुपमा रहनुपर्ने स्थिति रहन्छ भने गरिरहेका कामबाट तपाईँलाई फल पनि प्राप्त हुनेछ, फलित नै रहनेछ। धनमालको सुरक्षामा सजग रहनुहोला। आफू यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको सुरक्षा गर्नुहोला। अरूले तपाईँको कामबाट लाभ उठाउन सक्दछन्। आफ्नो कामभन्दा अरूको काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। शरीर थकान र बेचैनीको समय रहन सक्दछ। मनमा विभिन्न विचारहरू खेल्न सक्दछन्। नकारात्मक ऊर्जामा थोरै वृद्धि हुने खालको दिन देखिएको छ। आज आफूले अध्यात्मप्रति चिन्तन स्वभाव छ भनेदेखि, अध्यात्म स्रोत साधन आफू अध्यात्मप्रति रुचि छ भनेदेखि कुनै साधना गरिराख्नु भएको छ भने साधना सिद्ध हुने समय पनि रहन्छ। साधकहरूका लागि राम्रो समय रहेको छ भने खर्च अनियन्त्रित हुन सक्दछ। खर्चमा ख्याल राख्नुपर्ने दिन देखिएको छ। व्यक्तिहरूसँग आत्मसम्मानमा बाधा पुग्न सक्दछ। अरूलाई अप्ठ्यारो पर्ने कुराहरूबाट सचेत नै रहेको राम्रो हुनेछ। पार्टनरहरूसँग पनि तपाईँको मनमटावको स्थिति रहन सक्दछ। दाम्पत्य जीवनमा केही अस्थिरता आउन सक्दछ। साना साना कुराहरूमा मनमटावको स्थिति रहन सक्दछ। बन्द व्यापारमा भने तपाईँले तत्काल रूपमा फाइदा नभए तापनि दिगो रूपमा फाइदा हुने किसिमका कामहरू गर्न सक्नुहुनेछ। विगतमा गरेको स्रोतहरू जुटाउन सक्नुहुनेछ। आज पहिला गरेको कामको रकमहरू सञ्चित गर्ने समय रहेको छ। विलम्ब र ढिला सुस्ती हुन सक्दछ। आफू संयमका साथ अगाडि बढ्दा राम्रो हुनेछ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि पाँचौं भावमा रहनेछ। पञ्चमे ज्ञान वृद्धिस्थ भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिन अवसर आए पनि अपेक्षित नतिजा कमजोर रहन सक्दछ। मेहनतीले प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्नेछ। त्यसकारण आज भाग्यको भरोसामा बस्नु हुँदैन। कुनै पनि काम छ भने त्यसलाई सकाउनतिर लागेको राम्रो हुनेछ। पशुपालन र कृषि व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि थप कामका लागि जिम्मेवारी वहन गर्ने समय हो। बौद्धिकतामा वृद्धि हुनेछ। आज गुरुबाट नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। गुरु शिष्य बीचको सम्बन्धमा केही सकारात्मक परिणाम प्राप्त हुने खालको दिन देखिएको छ। आजको दिन आध्यात्मिक वा दार्शनिक विषयमा ज्ञान लिने समय रहन सक्दछ। अहङ्कारलाई त्याग्नु पर्दछ भने जुवा तास लटरीमा धननाश हुन सक्दछ। त्यसकारण पनि संयम रहनु पर्दछ। मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ। आज कुनै पनि व्यक्तिहरूको भरोसा गरिहाल्नु चाहिँ हुँदैन। कुनै व्यक्तिहरूले तपाईँलाई झुक्क्याउन सक्ने समय पनि रहन्छ भने आज आत्मसम्मान, आफू आत्मविश्वासिलो भएर कर्मक्षेत्रमा तपाईँले लागि पर्नुभएको खण्डमा त्यति नराम्रो भने समय रहँदैन। गरेका प्रयासहरू मेहनतीले उचित परिणाम प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा प्रेम पार्टनरसँग सानोतिनो कुराहरूमा बहस हुन सक्दछ अथवा कुनै पनि घरायसी बन्दोबस्तका सामानहरू खरिदका लागि सरसल्लाह गरेको राम्रो हुनेछ। आफूले मात्रै निर्णय लिएर कुनै काम गर्नुहुन्छ भने आफैमा विचारहरू संयमता नहुन सक्दछ। आफैले गरेको निर्णयमा पछुतो लाग्न सक्दछ भन्ने खालको समय देखिन्छ। बुद्धिको प्रयोग गर्नुहोला। थोरै क्रोध बढ्न सक्दछ। क्रोधलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि चौथो भावमा रहनेछ। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दछ। आज आश्वासन दिने मान्छेहरू, आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्दछन्। अरूको भरोसामा पर्नु हुँदैन। नयाँ व्यक्तिहरू हुनुहुन्छ भने नयाँ व्यक्तिसँग चिनजान गर्दा अथवा ती व्यक्तिहरूको फन्दामा परिने हो कि भन्ने खालको समय भएको कारणले गर्दा अरूको विश्वास गरिहाल्नु हुँदैन। गोपनीयता भङ्ग हुन सक्दछ। कामको अवसर भए पनि तत्काल रूपमा प्रतिफल नहुन सक्दछ। त्यसकारण आफूले गरिरहेका कामहरूमा मात्रै ध्यान दिनुहोला। नवीनतम कार्यका लागि त्यति उपयुक्त दिन रहँदैन।
विशिष्ट व्यक्तिहरूसँग तपाईँ सहकार्य गर्दै हुनुहुन्छ भने बोलीमा थोरै संयमता अपनाउनु पर्दछ। आजको दिन मान्यजनको सहयोगले अन्यलतालाई टार्दिनेछ। त्यसकारण पनि गुरुको अथवा मान्यजनको राय लिएर मात्र आफ्नो काम धन्दामा लाग्नु पर्दछ। आफूले मात्र निर्णय दिएर आफ्नो निर्णयमा कमी आउन सक्दछ, क्षमतामा कमी भएको महसुस गर्न सक्नुहुनेछ। त्यसकारण पनि आजको दिन आफूले गुरुहरूको अथवा पिताको मान्यजनको राय बिना काम गर्नु हुँदैन। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्दा भने केही अशुभतामा न्यूनीकरण हुन सक्दछ। लोभ र मोह त्याग्नु पर्दछ आजको दिन। आज शत्रुपक्षीहरू नजिकै छन् भने पनि शत्रुपक्षीहरू अलि बढी सक्रिय हुने हुन् कि छिमेकीसँग अथवा आफ्नै पार्टनरहरूसँग सानातिना कुराहरूमा नमिल्ने हो कि मनमुटावको स्थिति बन्ने हो कि अथवा निराशा भाव अलिक बढ्ने खालको दिन देखिएको छ। काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। आफू संयमका साथ पटक पटक दोहोऱ्याएर काम गर्दा केही शुभता हुन सक्दछ। खर्चलाई नियन्त्रण गरेको राम्रो हुनेछ। आज अरूलाई दिनुभन्दा आफूले लिने काममा बानीमा विकास गरेको राम्रो हुनेछ। बन्द व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने थोरै सोच्नुपर्ने स्थिति हो। अल्छीपनामा वृद्धि हुन सक्दछ। सट्टापट्टा जोखिमपूर्ण काममा धन नाश हुन सक्दछ। यसकारण आफ्नो समय परिस्थिति हेरेर बुझेर अलि सोचेर मात्र निर्णय गर्ने बानीको विकास गर्नुहोला। पठन पाठनमा ध्यान नलाग्न सक्दछ। आज उत्कृष्ट परिणाम ल्याउनका लागि अलि बढी रूपमा सक्रिय हुनुपर्दछ। प्रेम पार्टनरसँग भेटघाटको स्थिति नभन्दा केही मनमुटाव रहन सक्दछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 50, शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 50% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि तेस्रो भावमा रहनेछ। तृतीय स्थानी द्रव्यलाभम भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। धन सम्पत्ति जोड्ने खालको अथवा घरमा आवश्यक पर्ने भौतिक स्रोत साधनहरू जुटाउने समय रहेको छ। अनावश्यक सङ्गतबाट टाढा नै रहनु राम्रो हुनेछ। प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। आज अलि द्वन्द्व हुन सक्दछ काममा, विचारहरूमा। बुद्धिको प्रयोगले अप्ठ्यारो परिस्थितिलाई सहज पार्न सक्नुहुनेछ भने आज चन्द्रमाको दृष्टि पराक्रम स्थानमा रहँदाखेरि आफूमा पराक्रम बढ्न सक्दछ। यसकारण पनि आफ्नो ऊर्जालाई सही काममा लगाउनु पर्दछ। तपाईमा विकार तत्त्व छ अथवा गलत ह्याबिटहरू थिए भनेदेखि ती ह्याबिटहरू पुनः सुचारू हुन सक्दछन्। आफ्नो ऊर्जालाई महसुस गरेर कर्म क्षेत्रमा लाग्नुभयो भनेदेखि आज उत्कृष्ट परिणाम ल्याउने खालको समय रहेको छ। आफूले कमाएको सम्पत्तिलाई जतन गर्दै अथवा घरमा आवश्यक पर्ने भौतिक स्रोत साधनहरू जोह गर्न सक्नुहुनेछ। जग्गा जमिनमा लगानी गर्न सक्नुहुनेछ भने दाजुभाइ दिदीबहिनीसँग कुनै पनि मनमुटावको स्थिति थियो भने त्यसलाई सुधार्न सक्नुहुनेछ। तपाईमा बिग्रिएको सम्बन्ध सुधार्नका लागि गरेको प्रयास राम्रो हुनेछ। साथ पाइनेछ। पैतृक सम्पत्ति समेत प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको समय मकर राशि हुनेहरूका लागि देखिएको छ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। कला क्षेत्र, साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूले टिपेको कुरालाई टिपोट गर्ने बानीको विकास गर्नुहोला। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। व्यापारमा समय राम्रो रहेको छ भने नोकरी गर्नेहरूका लागि पनि आजको दिन केही विवादित कामको नेतृत्व समेत वहन गर्नुपर्ने स्थिति हुन सक्दछ। सेवाग्राहीहरूको चित्त बुझाउने प्रयास गर्नुहोला। दाम्पत्य जीवन प्रेम सम्बन्धमा भने थोरै खटपटको स्थिति रहन सक्दछ। आफ्नो बानी अथवा पार्टनरको बानी तपाईँलाई मन नपर्न सक्दछ। यसकारण पनि यदि सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कुम्भ राशि,
राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दोस्रो भावमा रहनेछ, अर्थात् धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वितीय स्थानी धनलाभम वित्तलाभम भन्ने ग्रहगोचरको फल हजुरहरूलाई मिल्दछ। कला साहित्यमा रुचि बढ्ने खालको दिन रहेको छ भने आफूमा रहेको क्षमतालाई निखार्न सक्नुहुनेछ। आज आत्मविश्वासको कमीले भने कमाएको रकम खेर जान सक्दछ अथवा शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा केही सामान्य समस्याहरू देखिन सक्दछन्। वाद विवादबाट टाढा रहेको राम्रो हुनेछ। आजको दिन मेहनतीले भने भविष्यमा फाइदा गर्नेछन्। तत्काल परिणाम नभए तापनि दिगो रूपमा फाइदा हुने खालको समय देखिन्छ।
धनवाणी कुटुम्बका घरमा चन्द्रमाको दृष्टि रहँदा आर्थिक पक्ष मजबुत नै रहनेछ। आयमा तर्फ ध्यान दिनुहोला। कमाइको रकमलाई सञ्चित गर्नतिर ध्यान दिनुभयो भने केही बचत गर्ने बानी बस्न सक्दछ, तर अल्छीपना बढ्न सक्दछ। स्वास्थ्यमा समेत समस्या रहन सक्दछ। दिगदारीपन बढ्न सक्दछ। नेगेटिभ ऊर्जाहरूमा वृद्धि भएको महसुस गर्नुहुनेछ। अहङ्कारलाई त्याग्नुहोला। मुद्दा मामिला र झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ। कुनै पनि काम सकाउनु छ भने जानकार व्यक्तिको राय लिनुपर्दछ। आज वैदेशिक अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। केही चित्त नबुझ्दा काममा समेत आफू खट्नुपर्ने स्थिति हुन सक्दछ। आफूले मन नपरेको वस्तु खरिद गर्ने स्थिति आउन सक्दछ भने व्यक्तिहरूसँग असमझदारी बढ्न सक्दछ भन्ने खालको दिन छ। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउने समय हो। त्यसकारण पनि प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ आज गरेको मेहनतले। त्यसै गरी आजको दिन पारिवारिक जीवनमा सामान्य खटन पटनको स्थिति रहन सक्दछ। सामान्य कुराहरूलाई तपाईँले व्यवस्था गरी अगाडि बढेको राम्रो हुन सक्दछ। शङ्का उपशङ्का, सन्तान टाढा छन् भने केही अशुभ समाचार समेत सुन्दा मनमा विरक्त लाग्न सक्दछ। यस्तो प्रकारको दिन रहेको छ। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 रहेको छ। भगवान शिवको स्मरण आराधना गर्दै अगाडि बढ्नुभयो भने अशुभतामा केही न्यूनीकरण हुन सक्दछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाले भ्रमण गर्ने दिन रहेको छ। अध्याय अन्न लाभम भन्ने ग्रह गोचरको फल मिल्दछ। कुनै पनि सपना देख्नुहोस्, योजना बनाउनुहोस् र अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोस्। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने खालको दिन हो। नयाँ उत्साह र उमङ्ग जाग्ने खालको दिन छ। इच्छा शक्तिले लक्ष्यमा पुर्याउनेछ। नयाँ कामको अवसर मिल्नेछ भने आज तपाईले कुनै पनि कामको नेतृत्व वहन गर्नुपर्ने हुन सक्दछ। सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। भेटघाटले तपाईको लक्ष्यमा भने अल्मल्याउन सक्दछ व्यक्तिहरूले। त्यसकारण अनावश्यक व्यक्तिहरूसँग भेटघाट नगरेकै राम्रो हुन सक्दछ। कुरा काट्ने प्रतिद्वन्द्वीहरूसँग पनि सतर्क रहनुहोला। अरूको व्यवस्था गरेकै राम्रो हुनेछ। आफ्नो लक्ष्यमा सीमित हुँदा तपाईँले लक्ष्य प्राप्तिका लागि कर्म सिद्धि गर्न सक्नुहुनेछ, काममा सम्पादन गर्न सक्नुहुनेछ। आफ्नो लागि भन्दा पनि अरूको लागि पनि आज केही महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ। त्यसकारण पनि तपाईँको व्यक्तित्वमा विकास हुने खालको दिन देखिएको छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, जस्तै भौतिक स्रोत साधनहरू जुवा गर्न सक्नुहुनेछ। कुनै पनि फलामजन्य वस्तुबाट फाइदा हुनेछ। शरीरमा थोरै बाधा देखिन्छ। वैदेशिक रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र गरेको लगानी खेर जाँदैन। आजको दिन हाँकेताकेका कामहरूमा केही विलम्ब र ढिलासुस्ती हुन सक्दछ। दोहोऱ्याएर गर्ने आदत र संयमता अपनाउने व्यक्तिहरूले आज उत्कृष्ट परिणाम प्राप्त गर्ने खालको दिन मान्न सकिन्छ। तर जुवा तास लटरीमा भने धननाश हुन सक्दछ। यदि तपाईँ आफूले कर्म गर्दा आफ्नो काममा सहजता ठान्नुहुन्छ, केही अपेक्षा गर्नुभएको छ र परिणाम भनेअनुरूपको भएको छैन भनेदेखि आजको दिन भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा खट्नुहोला। मीन राशि हुने जनहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 60% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँहरूको जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको ग्रहहरूको स्थिति के कस्तो रहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्शका लागि हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्झिन सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ अथवा फोन गर्न सक्नुहुनेछ। हामीले सशुल्क यहाँको समस्यालाई चिरफार गर्ने कोसिस गर्नेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि आजै सब्सक्राइब गर्नुहोस् र अलको बटनमा गएर क्लिक गरिदिनु होला। साथै कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीले यहाँको पेसा व्यवसायसँग आबद्ध रहेर पनि विश्लेषण गर्नेछौँ दैनिक राशिफलमा। यहाँहरूको समय शुभ रहोस्, आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, शुभ समय।